जाने होइन त दक्षिण कोरिया महिनाको 5 लाख कमाउन ई-सेवन भिजामा हो। यस्तै समाचारहरू हामी आजभोलि छ्यापछ्याप्तै रूपमा देख्न पाइन्छ। के दक्षिण कोरियामा ई-सेवन भिजा अन्तर्गत जाँदै गर्दाखेरि महिनाको 5 लाख हुन्छ त? आखिर ई-सेवन भिजा कस्तो भिजा हो त? अनि कस्ता व्यक्तिले पाउँछन् त? अनि यो प्रक्रिया के के हुँदैछ त? आज म तपाईँहरूसँग विस्तृत रूपमा कुराकानी गर्न गइरहेको छु। ई-सेवन भिजा भन्नाले स्किल वर्कर अर्थात् दक्ष कामदार हो। अहिले पछिल्लो समय नेपाल सरकार र कोरियन सरकार बीचमा एउटा सम्झौता भएको छ, जुन सिप युक्त कामदारहरूलाई दक्षिण कोरिया पठाउने एउटा बाटो तय गर्दैछ। केही समय अगाडि उच्च अदालतमा यस सम्बन्धमा रिट परेको थियो। रिटको उप फैसला हुँदै गर्दाखेरि उच्च अदालतले यसको बाटो खुल्ला गरेपछि अब नेपाल सरकारले के गर्छ, यसलाई अगाडि बढाउला अर्थात् नबढाउला, अब यसरी नै रहन्छ कि भनेर धेरै ठाउँमा अन्यल चाहिँ परिरहेको थियो। यसै सन्दर्भमा नेपाल सरकार गम्भीर हुँदै यो प्रक्रियालाई अगाडि बढाएको छ र नेपाल सरकारले ई-सेवन भिजाबाट पनि सिप युक्त कामदारहरूलाई दक्षिण कोरिया पठाउने बाटोलाई अझ तीव्र रूपमा अगाडि बढाएको छ, यसलाई सहज बनाएको छ। अब गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भन्ने विषयमा पनि पहिला कुराकानी चलिरहेका थिए। Government to government, G to G, Korean सरकार र नेपाल सरकारको मातहतबाट नै यसलाई सञ्चालन गर्ने भन्ने कुराहरू चलिरहेका थिए। तर पछिल्लो समय बी टु बी अर्थात् मेन पावर टु मेन पावरसँग सरोकार राखेर अब यो कार्यलाई अगाडि बढाउने भएको छ। सिपमूलक कामदार पठाउँदै गर्दाखेरि बी टु बी मार्फत अगाडि बढाउने भन्ने कुराहरू चलिरहेका छन्। र सबैभन्दा पहिले त म तपाईँहरूलाई के कुरा अवगत गराइदिन्छु भने दक्षिण कोरियामा अहिले समाचार माध्यमबाट जुन प्रक्रिया आइरहेका छन्, कोरियामा महिनाको 5 लाख कमाइ हुन्छ भनेर अब जुन यो गलत प्रचारहरू भइरहेका छन्, यी सबै कम्पनीहरूमा लागू हुँदैनन्। कुनै कुनै कम्पनीहरूमा मात्रै यी प्रक्रियाहरू हुने हुन् र कुनै कुनै कम्पनीहरूमा मात्रै 5 लाख हुने हुन्, होइन? कुनै कुनै कम्पनीहरूमा बेसिक स्यालेरी मात्रैमा पनि चित्त बुझाउने धेरै कम्पनीहरू हुनुहुन्छ। र अर्को कुरा ई-सेवन भिजा भन्नाले सिपमूलक कामका लागि जाने अनि सिप सिकेका अनुभवी कामदारहरूलाई, सिपयुक्त कामदारहरूलाई दक्षिण कोरिया पठाउने प्रक्रिया हो। र पछिल्लो समय उच्च अदालतले यसको प्रक्रियाको बाटो खुल्ला गरिसकेपछि अब के गर्ने कसो गर्ने भन्ने चाहिँ भइरहेको थियो। र पछिल्लो समय फेरि अगस्त 12 अर्थात् हिजो चाहिँ दूतावास सियोलमा रहेको नेपाली दूतावासले एउटा आधिकारिक नोटिस जारी गर्दै मागपत्र प्रमाणीकरणको यो प्रक्रियालाई अगाडि बढाएको छ। यो भन्नाले कस्तो बुझिन्छ भने कोरियामा भएका कम्पनीहरूका आएका मागहरू, जस्तै नेपालीमा यतिजना हामीलाई यी मान्छेहरू चाहिए भनेर भन्दै गरेकोमा अब उहाँहरूले यति मागहरूलाई प्रमाणीकरण गरिदिनुहुन्छ। अब कोरियामा रहेको एजेन्ट र नेपालमा रहेका एजेन्टहरूले, दुई पक्षहरूले, उताका एजेन्टहरूले उहाँ डिमान्ड खोज्ने र यहाँका एजेन्टहरूले यहाँ रहेका व्यक्तिहरू जुन स्किल वर्करहरू हुनुहुन्छ उहाँहरूको क्याटेगोरी अनुसार अब विधा हुन्छ, त्यहाँ वेल्डिङका हुन्छन्, ग्राइन्डिङका हुन्छन्, पेन्टिङका हुन्छन्, इलेक्ट्रिसियनका हुन्छन्, प्लम्बरका हुन्छन्, विविध हुन्छन्। ती सेक्टरसँग आबद्ध रहेका त्यो क्षेत्रमा अनुभवी कामदारहरूलाई उहाँले समेट्नुहुन्छ र उहाँहरूको डाटा सङ्कलन गरेपछि उहाँहरूले त्यहाँ पठाउने काम हुन्छ र त्यसलाई प्रमाणीकरण गरेपछि उहाँहरू ठिक छ, उहाँहरू उत्कृष्ट हुनुहुन्छ, उहाँहरूको इन्टरभ्यू सबै सकिएसकेपछि विधिगत रूपमा उहाँहरूको लेबर कन्ट्र्याक्ट पेपर, अब सिसिबिआई यी प्रक्रियाहरूगतमा यी चल्ने हुन्छन्। र अब सरकारले यसलाई गम्भीरताको साथमा ध्यान दिएर अगाडि बढेकोमा नेपाल सरकारलाई सल्युट छ।